नमस्कार, फलैचा अनलाइन टिभीको विशेष सामग्रीमा यहाँहरूलाई स्वागत छ। उपस्थित छु म सुमन। इटहरी उपमहानगरपालिकाले आगामी असोज 2 गते अर्थात् भोलिदेखि विद्युतीय नगर बस सेवा सुरु गर्दैछ। सर्वसाधारण नागरिकलाई सहज र सुरक्षित र सुलभ सार्वजनिक यातायात सेवा प्रदान गर्ने उद्देश्यले नगरका विभिन्न रुटहरूमा बस सञ्चालनमा ल्याउने भएको हो। उपमहानगरपालिकाले प्रारम्भिक चरणमा 4वटा विद्युतीय बसहरू खरिद गरेको थियो। बसको सेवा शुल्क जम्मा 20 रुपियाँ तोकिएको छ। असोज 2 गतेबाट सञ्चालनमा आएको बस बिहान 7 बजेदेखि 11 बजेसम्म र दिउँसो 2 बजेदेखि बेलुका 7 बजेसम्म दैनिक रूपमा सञ्चालनमा आउँदैछ। इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले पत्रकार सम्मेलन गर्दै नागरिकलाई सुविधाजनक बनाउने प्रयासको रूपमा लिएको बताएका छन्। सडक सञ्जाल विस्तार भए पनि इटहरीका सबै क्षेत्रमा सार्वजनिक यातायात नियमित रूपमा उपलब्ध नभएको अवस्थामा नगरपालिकाले यसलाई सकारात्मक कदमका रूपमा लिएको छ। विद्युतीय बस सेवा वातावरण मैत्री, सुरक्षित र भरपर्दो, उपभोक्तामुखी हुने मेयर पौडेलले बताएका छन्।
सम्पन्न भएका सबै स्थानीय तहका तत्कालीन स्थानीय निकायका निर्वाचनका उम्मेद्वारहरूले आफ्नो घोषणापत्रमा इटहरीमा आफू निर्वाचित भएपछि नगर बस सञ्चालन गर्ने सङ्कल्प र प्रतिबद्धता जारी गर्नुभएको थियो। निरन्तर स्थानीय सरकारका प्रमुखहरूले निर्वाचन लड्दा सहरको आवश्यकतासँग जोडिरहेको विषय, इटहरीको विकाससँग जोडिरहेको विषय, इटहरीको ग्रामीण भेगलाई सहरसँग जोड्ने एउटा उपयुक्त माध्यम हो र निष्कर्ष निकालिरहेको विषयलाई हामीले पनि निर्वाचनताका हाम्रो घोषणापत्रमा समावेश गरेका थियौँ। हामी मात्रै होइन, हामीसँग प्रतिस्पर्धा गर्ने प्रमुख राजनीतिक दलले आफ्नो घोषणापत्रमा नगर बसलाई समावेश गरेको थियो र 3 दशक पछाडि इटहरीले को त्यो सपना पुरा भएको छ। इटहरीले नगर बस चलाउने, सबै ग्रामीण तहका नागरिकहरूलाई बजारसँग जोड्ने, सर्वसुलभ ढङ्गले पुर्याउने हिसाब किताबले यसपटक 4वटा नगर बस ल्याएर नगर बसको सम्भाव्यताका विषयमा, यसको सञ्चालन, यसलाई कसरी सफल बनाउन सकिन्छ भने एउटा पाइलोटिङको रूपमा पनि हामी अहिले अगाडि बढिरहेका छौँ। र हामीले ल्याएको बहुप्रतीक्षित नगर बस अहिले बहुचर्चित पनि भएको छ। पछिल्लो कालमा नगर बस सम्बन्धी थुप्रै विवादित कुराहरू बाहिर आइसके पछाडि नगर बस अहिले हटकेक जस्तो बनेको छ। त्यसकारण आज साथीहरूले पनि धेरै समाचारहरू सम्प्रेषण गर्नुभएको छ, सञ्चारकर्मी साथीहरूले ती समाचारहरूलाई पनि हामीले हेरेका छौँ र नगर बस सम्बन्धी केही कुरा पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। र नगर बस सम्बन्धी उठेका नागरिकका बिचमा उठेका जिज्ञासाहरूका विषयमा केही कुराहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ र हामीले तपाईँहरूलाई एउटा प्रेस विज्ञप्ति पनि उपलब्ध गराएका छौँ। त्यो प्रेस विज्ञप्ति तपाईँहरूले अध्ययन गर्नुहुन्छ होला साथीहरू। त्यो प्रेस विज्ञप्तिमा विशेषतः हामीले नगर बस 2 गतेबाट सञ्चालन गर्ने, 1 गते चाहिँ बाट चाहिँ यसलाई पूजा अर्चना गर्ने, शुभारम्भ गर्ने र 2 गतेबाट सञ्चालन गर्ने त्यसको समयावधि पनि हामीले तोकेका छौँ। बिहान 7 बजेदेखि 11 बजेसम्म हामीले त्यहाँ तोकेका छौँ। त्यसपछि 2 घन्टा ब्रेक गरिसकेपछि कर्मचारी साथीहरूले फेरि बेलुका 7 बजेसम्म सेवा दिने गरी हामीले रुटहरू निर्धारण गरेका छौँ। र अहिले नगर बस सञ्चालन हुने ठाउँहरूमा बिग्रिएको बाटोहरू बनाउन पनि हामीसँग अहिले हाम्रो इन्फ्रास्ट्रक्चर डिपार्टमेन्ट, विद्युत डिपार्टमेन्ट छ, भौतिक पूर्वाधारका निम्ति एउटा शाखा छ, जहाँनिर बाटोहरू हामीले हिलोमुक्त र धुलोमुक्त बनाउने एउटा सङ्कल्पका साथ नगरसभाबाट पास गरेर हामीले केही मेसिनरी सामानहरू खरिद गरेका छौँ, रोडर, ग्रेडरहरू, त्यसलाई परिचालन गरेर हामीले चाहिँ अहिले ती बाटोहरू बनाउने, सुधार गर्ने र केही कुरा जहाँ जहाँ कुद्न नसक्ने ठाउँ छ त्यसलाई सुधार गर्ने र यस वर्ष पनि नगर बस चल्ने रुटका केही बाटाहरूलाई हामीले योजना पनि समावेश गरेका छौँ। त्यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु। र यो नगर बसको विषयमा, नगर बस सञ्चालनको विषयमा, रुट, यो सबै विषयमा हाम्रो यो रुट निर्धारण समिति, नगर बस सञ्चालन समितिका संयोजक दिवस पोखरेलज्यूले नगर बसको विषयमा राख्नुहुन्छ र नगर बस सम्बन्धी उठेका धेरै कुराहरू तपाईँहरूसँग केही जिज्ञासा भए पनि राख्नुहुन्छ। हामी संयुक्त रूपमा मिलेर जवाब दिने प्रयत्न गर्नेछौँ।
धरान विराटनगर सडकमा तररादेखि वार्ड नम्बर 13 को अरिहन्त मल्टिफाइबर्ससम्म, पूर्व पश्चिम सडकमा बुढीखोला मिलनचोकदेखि लगुना चोक र बिजुली अफिससम्म, इटहरीबाट साथी फ्युल वार्ड नम्बर 10 को टावर हुँदै वार्ड नम्बर 11 खेतीपुलको नर हुँदै इटहरीसम्म, त्यस्तै इटहरीबाट तररा भवानीपुर कान्छी चोक पकली हुँदै पुनः इटहरी, इटहरीबाट तालतलैया त्रिभुवन चोक देवीस्थान हुँदै पुनः त्रिभुवन चोक हवाई चोक आबगाछी हुँदै इटहरी, इटहरीबाट लबीपुर वार्ड नम्बर 16 वार्ड नम्बर 15 को चाँदबेला सिमाना हुँदै वार्ड नम्बर 17 को कार्यालय र कान्छी चोक हुँदै इटहरीसम्म।
नगर बस चाहिँ हामीले यही असोज 2 गतेदेखि 1 गते विश्वकर्मा पूजा गरिसकेपछि 2 गतेदेखि हामी यसलाई सञ्चालनमा ल्याउनेछौँ र बिहान हाम्रो नगर बस चाहिँ 7 बजे यहाँबाट निस्किन्छ र हामीसँग रहेको 4वटा नगर बसमा एउटा नगर बस चाहिँ विराटनगर लाइन हुँदै 10 नम्बर टावर हुँदै चाहिँ त्यो बाटोबाट भित्र गएर नहरको तल पुगिसकेपछि छोटी पुल छ नहरदेखि तल, त्यहाँबाट फिर्केर नहरको बाटो हुँदै इटरी आउँछ भने त्यसै गरी अर्को नगर बस चाहिँ हाम्रो यहाँबाट तालतलियाको बाटो हुँदै र माथिबाट तालतलिया गएर देवीथान चोक हुँदै फर्किएर यता आँपगाछी हुँदै इटरी आइपुग्छ भने त्यसै गरी अर्को हाम्रो एउटा नगर बस चाहिँ यहाँबाट पक्लीबाट चाहिँ लबीपुर चोकबाट दक्षिणतिर हुँदै 15 नम्बर 16 नम्बर वार्डलाई जोड्दै चाहिँ त्यो बस चाहिँ फर्किएर इटरी आइपुग्छ खनारको बाटोबाट भने अर्को नगर बस चाहिँ हाम्रो यहाँबाट तरराबाट चाहिँ यतातिर भित्र भवानीपुर हुँदै र उतापट्टिको 17 नम्बर 18 नम्बर वार्डलाई जोड्दै चाहिँ पश्चिम लाइनमा चाहिँ कान्छी चोक आइपुग्यो, कान्छी चोक निस्केर चाहिँ त्यो बस चाहिँ इटरी आइपुग्छ। र पहिलो चरणमा त्यो हुन्छ भने जुन बस घुमेर आइसकिसकेपछि सेकेन्ड चरणमा चाहिँ त्यो बसलाई चाहिँ हामी यो जुन यता पूर्वपट्टिको साइडमा चाहिँ मिलन चोक छ, बुढी खोला जुन हाम्रो बोर्डर एरिया छ र त्यसपछि गएर कान्छी चोकदेखि अलिकति अगाडिपट्टि बिजुली अफिस जुन जसलाई लगुना चोक भनिन्छ, लगुना चोकसम्म चाहिँ दोहोरो तरिकाले चाहिँ त्यो बस कुद्छ भने त्यसै गरी हाम्रो दक्षिणपट्टि चाहिँ खनारको अरियन्त मल्टी फाइबर्स छ, अरियन्त मल्टी फाइबर्सदेखि तररा पानीप्यासम्म चाहिँ त्यो बसहरू त्यसरी कुद्छ र त्यो तरिकाले चाहिँ हामीले बसलाई चाहिँ सञ्चालन गर्ने एउटा रुट बनाएको छौँ र बिचमा चाहिँ 2 घन्टा ब्रेक हुन्छ र 2 घन्टा ब्रेक भइसकेपछि फेरि पुनः बस सञ्चालन भएपछि बेलुका 7 बजेसम्म चाहिँ हामीले चाहिँ यस क्षेत्रका जति पनि चाहिँ के छ भने समुदायहरू हुन्छ, बसोबास गर्ने बासिन्दाहरू हुन्छ, उहाँहरूलाई सेवा दिने उद्देश्यले हामीले प्रोग्राम बनाएका छौँ। र थप हामीले चाहिँ अब यो बस सञ्चालन गरिसकेपछि अन्य क्षेत्रतिर पनि लानुपर्ने खालका अवस्थाहरू भयो भने र त्यसले के के समस्याहरू निम्त्याउन सक्छ र कस्ता कस्ता किसिमका सुझावहरू हामीसँग आउँछन्, त्यो कुराहरू आयो भने पुनः हामी बैठक बसेर चाहिँ त्यसमा आएका समस्याहरूलाई पनि हामी समाधान गर्नेतर्फ चाहिँ अगाडि बढ्ने कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु।
बस खरिदपछि विवादमा आएका मेयर पौडेलले नागरिकलाई फाइदा हुने कुरामा केही कानुन मिच्दा पनि फरक नपर्ने प्रतिक्रिया दिएका छन्। नगर बसमा कानुन नै मिचेर चरम घोटाला भएको समाचार बाहिरिँदै गर्दा मेयर पौडेलले भने त्यसको प्रतिवाद गरेका छन्।
फेरि पनि यो रेकर्ड गरेर राखिदिनु, यहाँका नागरिकलाई अलिअलि लाभ हुन्छ भने सामान्य चाहिँ ऐन कानुन पनि मिचिदिन्छु। ल फेरि यो अहिले विवादमा हुन्छ भरे कटर यो मात्रै हालिन्छ, मिच्छु मैले, हजारौँ मान्छेलाई सुख हुन्छ भने दुई चार मानिस दुखी भएर केही फरक पर्दैन। यो सरकार आम मान्छेको दुखाइ के हो भन्ने कुरालाई बढी केन्द्रमा राखेर काम गरिन्छ। त्यसकारण सुन्छु, दुई चार मान्छेले पनि सुन्नुपर्छ, तर निर्णय चाहिँ त्यो आम मानिसको लाभका निम्ति नै मैले गर्ने। त्यसले गर्दा इटहरीको हजारौँ मान्छे, केही हजार मान्छे यो नगर बसको विषयमा धेरै पटक चाहिँ वडा वडाबाट साथीहरू नगर बस राख्नुपर्छ, चलाउनुपर्छ भनेर भने यो पाइलटिङ पनि हो हाम्रो। यो वर्ष राम्रो होस् त, हल्ला र विरोध त हुँदै गर्छन्। इतिहासमा अपराध गर्ने हरेक मानिसहरू दण्डित भएका छन्। यहाँ मेयर दण्डित नहुने भन्ने छैन, दण्डित होला समयक्रममा काहीँ कमजोरी गरेको छ भने अर्को पटक फेरि किन्ने हो, आन्तरिक आम्दानी बढाउने किन्ने।
उपमहानगरपालिकाले प्रति बस 1,59,21,700 रुपियाँमा खरिद गरेको हो। हवस् त आजलाई फलेचा अनलाइन टिभीको विशेष सामग्री यति नै। फेरि अर्को विशेष सामग्रीका साथ उपस्थित हुने नै छौँ। तबसम्म बिदा दिनुहोस्। नमस्कार।